अमेरिकामा क्रियाशील नेपाली पत्रकारहरूको साझा संस्था नेपाल अमेरिका पत्रकार संघ नेजाको 19औं साधारण सभा अमेरिकाको मेरील्यान्ड राज्यस्थित बाल्टिमोरमा सम्पन्न भएको छ। नेपाली सञ्चार क्षेत्र र डायस्पोराका सवालमा केन्द्रित उक्त साधारण सभा शनिबारदेखि सुरु भई आइतबार औपचारिक रूपमा समापन गरिएको हो। बाल्टिमोर स्थित होलिडे इन टाउसनको सभाकक्षमा आयोजित उद्घाटन तथा समापन कार्यक्रममा अमेरिकाका लागि नेपालका कार्यवाहक राजदूत शरद राज अरण प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए। कार्यक्रममा सम्मानित अतिथि तथा मेरील्यान्ड राज्यका सिनेटर कार्ल ज्याक्सनले आप्रवासी समुदाय र अमेरिकी सार्वजनिक संस्था बीचको सम्बन्ध सुदृढ बनाउन नेजाले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताए। उनले नेपाली पत्रकारहरूको सक्रियताले समुदायका मुद्दालाई मूलधारमा पुर्याउन मद्दत गरिरहेको उल्लेख गरे।
Who serve as a vital bridge between communities. As a state senator, I deeply value the role that the Nepal America Journalists Association plays in promoting ethical journalism, uplifting community voices, and strengthening the connection between immigrant communities and our public institutions. Your work not only informs, it empowers. It helps ensure that every voice is heard, every story matters, and that our democracy continues to grow stronger through the encouragement and truth. Thank you for all you do, and I look forward to continuing to do the work to support vibrant, informed, and inclusive communities.
विशेष अतिथि तथा मेरील्यान्ड हाउस अफ डेलिगेट्सका सदस्य ह्यारी भण्डारीले लोकतन्त्र कुनै एक रातमा परिपक्व नहुने भन्दै आफ्ना संस्था र प्रणालीप्रति सम्मान गर्ने संस्कारले मात्रै समाज र राज्यलाई बलियो बनाउने धारणा राखे।
आफ्नो भनेर गर्व गर्दैनौँ। जबसम्म आफ्नो इन्स्टिट्युसनलाई हामीले रिस्पेक्ट गर्दैनौँ, त्यो इन्स्टिट्युसनलाई कसैले पनि रिस्पेक्ट गर्दैन। तसर्थ अब तपाईँहरूको काँधमा हामी अमेरिकामा बसेका छौँ। म भर्खरै 449औँ संसदको सदन सिद्धाएर आएको। कति लामो छ, 1635देखि निरन्तर संसदमा छ। हाम्रो डेमोक्रेसी ग्रोइङ छ, नेपालको डेमोक्रेसी ग्रोइङ छ, ओभरनाइट केही पनि हुँदैन। आज धेरै डेभलपिङ कन्ट्रिजहरूको डेमोक्रेसी म एज अ चेयर भएर पनि एसियन अमेरिकन पेसिफिक आइल्यान्डको दुइटै सदनको सेनेट र हाउसको चेयर भएर पनि मैले काम गर्ने मौका पाएँ। साउथ एसियाको पोलिटिक्स मोर पर्फर्मेन्स भइरहेछ, पोलिसी ड्रिभन भन्दा पनि। त्यो भएको कारणले त्यो नेपालको मात्र समस्या होइन, पभर्टीको समस्या हो। जब हामी पभर्टीको विरुद्धमा लड्छौँ, हाम्रो सबैभन्दा ठुलो शत्रु भनेको पभर्टी हो।
त्यस्तै आप्रवासी मामिला आउटरिच संयोजक रिचर्ड ओर्टेगाले नेपाल अमेरिका पत्रकार संघ नेजाको निरन्तर सफलताको शुभकामना व्यक्त गर्दै संस्थाले आप्रवासी नेपाली समुदायका आवाजलाई अझ प्रभावकारी रूपमा उठाउने विश्वास व्यक्त गरे।
And our mission is to connect our neighbors to all of the county services and resources we have to offer, independent of any of the languages it is that we speak. I know my first native language was Spanish growing up, but language is not an issue. We want to connect with all our immigrant neighbors. We'll find an interpreter, and more importantly, we'll advocate for our county agencies to have appropriate language access to connect with all of our immigrant neighbors. So I want to wish a continued success to the Nepali American Journalists Association.
साधारण सभामा संस्थाको वार्षिक प्रगति प्रतिवेदन तथा आर्थिक प्रतिवेदन प्रस्तुत गरी पारित गरिएको थियो। साथै आगामी वर्षका लागि नयाँ कार्यक्रम, रणनीति र योजनाहरू पनि स्वीकृत गरिएको संस्थाले जनाएको छ। संस्थागत सुधार र समय सापेक्ष व्यवस्थापनलाई प्राथमिकतामा राख्दै नेजाको विधान संशोधन प्रक्रिया पनि अघि बढाइएको छ। यसलाई संस्थालाई थप प्रभावकारी, पारदर्शी र उत्तरदायी बनाउने महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। कार्यक्रममा मेरील्यान्ड काउन्सिल सदस्यहरू प्याट्याङ लज्जी पाटुका, डेभिस मार्क्स, मार्क एर्टिल, एनआरएनए अमेरिकाका अध्यक्ष सत्येन्द्र शाह, महासचिव मोहन न्यौपाने, उपाध्यक्ष दीपक सापकोटा तथा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय समितिको उपसचिव प्रभु थापा लगायतको बाक्लो उपस्थिति थियो। नेजाका अध्यक्ष सुरज भण्डारीको अध्यक्षतामा सम्पन्न साधारण सभाले उत्तर अमेरिकामा नेपाली पत्रकारहरूको पेसागत एकता, क्षमता अभिवृद्धि र समुदायका आवाजलाई अझ सशक्त बनाउने प्रतिबद्धता व्यक्त गरेको छ।
साधारण सभापछि उत्तर अमेरिकामा नेपाली पत्रकारिताको नेटवर्क अझ मजबुत र प्रभावकारी बन्ने अपेक्षा गरिएको छ।